अब चाहिँ हजुरलाई म ल्यापटप पनि अनबक्सिङ गरिदिन्छु। डबल बक्स प्याक भनिदिनु तपाईँले देखाउन गइरहेको छ गाइज, हेर्नु है त। ल्यापटप चाहिँ बाबाले देखाइदिन सक्छु म। मनोज सर, क्यामेरा अलिकति फोकस गरेर दामी तरिकाले हाम्रो भ्युवर्सहरूलाई यो ल्यापटप चाहिँ देखाइदिनु पऱ्यो। यसमा हामीसँग साइज 14 इन्ची पनि छ, 15 इन्ची पनि छ। आइडिया प्याड स्लिम 3को पनि ठुलो दाइ भन्दा हुन्छ यसलाई। यो तपाईँको दामी मोडल हो, फुल मेटल बडीमा गाइज, कोर 5 210H। Looks हेर्नु सक्छु, एकदम प्रिमियम लुक्स पनि एकदम वाउ छ। 16 जिबी ऱ्याम छ यसमा, 512 SSD, DDR5 RAM छ, एच प्रोसेसरको 15 जेनेरेसनमा, Windows genuine with backlight with तपाईँको डिस्प्ले पनि यसमा आइपिएस छ। मार्केटको प्राइस यसको 1,14,000, 1,13,000 छ, तर म्याक्सेलले अफर प्राइस कतिमा दियो त? जम्मा 1,07,000मा गाइस। तपाईँले 1,07,000मा पाउन सक्नुहुन्छ एसरको एस्पायर लाइट 14 भन्ने model, with backlight, with IPS, with metal बडीमा। लुक्स पनि वाउ छ, पर्फर्मेन्स पनि यसको वाउ छ। तपाईँले पैसाको हिसाब भ्यालु फर मनी छ। पैसा हालेपछि जुन हुन्छ नि पैसाको भ्यालु हो, त्यो चाहिँ तपाईँले यसमा पाउन सक्नुहुन्छ। 15 जेनेरेसनमा एच प्रोसेसर छ। म्याक्सेलले किन रोज्ने त? हो, म्याक्सेल भनेको कस्तो भने चाहिँ तपाईँको बजेटमा तपाईँलाई बेस्ट ल्यापटप प्रोभाइड गराउँछ र म्याक्सेलले कहिले पनि आफ्नो कस्टमरलाई चिट गर्दैन। हुनसक्छ 100जनामा कहिलेकाहीँ एक दुईजनाको मन दुखिहाल्छ, किनभने भगवान्ले त सबैलाई खुसी पार्न सक्दैन। हाम्रो बालेन दाले त सकेको छैन भने त अब हामी त म त नर्मलै मान्छे हो। त्यही भएर कहिलेकाहीँ कसै कसैको मन दुख्छ। इफ त्यस्तो छ भने त्यसको लागि म सरी भन्न चाहन्छु। तर तपाईँ यति कुरा चाहिँ ढुक्क हुनु गाइज, ल्यापटप किन्दाखेरि प्राइस र सामानमा तपाईँलाई फरक पर्दैन। तपाईँलाई 30,000देखि लिएर 3 लाखसम्मको कुनै पनि ल्यापटपहरू किन्नु पऱ्यो भने म्याक्सेलमा आउनु होला। म्याक्सेलले बेस्ट डिल दिएको थियो, दिन्छ पनि, दिइ पनि, त्यसमा कुनै पनि आपत्ति छैन। हामीसँग आसुसको टप राइजन 7मा 3050 जम्मा 1,40,000मा 16 512 हामीले दिइरहेको छौँ। मार्केटमा यसको प्राइस गरेर सोध्नु तपाईँले 1.55, 1.60 भन्छ। एसरको नाइट्रो V15 अझै पनि हामीले i7को 5050 ग्राफिक्स 173मा दिइरहेको छौँ। अझै पनि हामीले तपाईँको के भन्छ i5को 13 जेनमा 16 जिबी ऱ्याम भएको ल्यापटप विदाउट ग्राफिक्स होला जम्मा 79मा दिइरहेको छौँ। त्यही भएर अझै पनि म्याक्सेलले धेरै ल्यापटपहरूको प्राइसहरू बढाएको छैन। त्यही भएर तपाईँहरू ढुक्क भएर म्याक्सेलमा आएर ल्यापटपहरू पर्चेस गर्न सक्नुहुन्छ गाइज। प्राइसको लागि तपाईँले चिन्ता गर्नै पर्दैन।